दर्शकहरू नमस्कार। आज हामीले नेपालको शिर विश्व मानचित्रले चिनेको नेपालको गौरव तथा अमूल्य निधि माउन्ट एभरेस्ट सगरमाथाको बारेमा भिडियो तयार गरेका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, विश्वको अग्लो शिखर सगरमाथा नेपालमा हुनुमा नेपालीलाई गर्व छ। यसको उचाइ समुद्र सतहबाट 8848 मिटर अग्लो छ। सगरमाथा नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामो गाउँपालिका हालको प्रदेश नम्बर 1 मा पर्दछ। तिब्बती भाषामा यसको नाम चोमोलोङमा हो। विशेष गरी थुलुङ राईहरू सगरमाथालाई चोमोलुङ भन्दछन्। दर्शकहरू, थुलुङ भनेको नेपालको पूर्वी भागमा बसोबास गर्ने एक किसिमका आदिवासीहरू हुन् र चोमोलुङ भनेको नेपालको पूर्वी भागमै बसोबास गर्ने नेपालको पुरानो आदिवासीहरू राई हुन्। यी जातिहरू 28 भाषा बोल्दथे। हाल भने 27वटा भाषा मात्र बोल्ने जाति बसोबास गर्दछन्, जसमा चोमोको अर्थ अग्लो हो भने लुङको अर्थ ढुङ्गा अर्थात् पहाड भन्ने हुन्छ। सगरमाथालाई सन् 1865 मा British surveyor colonel Sir George एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। पछि सन् 1965 विक्रम सम्वत 2012 मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। साथै उनले सगरमाथाको नेपाली नाम भ्यामोलोङमा पनि लेखेका छन्। यसलाई कतै कतै देवढुङ्गा पनि भनेको पाइन्छ। सगरमाथा शिखरमा सर्वप्रथम सन् 1963 मे 29 तारिकको बिहान 11:15 बजे नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सगरमाथामा पाइला राखेर विश्व कीर्तिमानी राखेका थिए। दर्शकहरू, आजलाई हाम्रो भिडियो यति नै। यस्तै खोज र सूचनामूलक भिडियोहरू अझै अरू पनि आगामी दिनहरूमा ल्याउने बाचा गर्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्टको साथमा आफ्ना साथीहरू तथा आफन्तहरूलाई सेयर अनि हाम्रो भिडियो तपाईहरूलाई सबैभन्दा अगाडि प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।